नमस्कार, बीडीभी समाचारमा स्वागत छ। म निखिल आचार्य। सुरुमा मुख्य खबरहरू। छाउपडी प्रथा उन्मूलनका लागि थुप्रै प्रयास गरिए पनि प्रभाव अझै उस्तै। अन्धविश्वासका कारण महिलाहरू पीडा सहन बाध्य। कैलालीमा सडक निर्माणका कामले तीव्रता पाइरहेका बेला शिक्षा कार्यालयले पनि भौतिक पूर्वाधार सुधारका लागि स्वीकृति पायो। जिल्ला शिक्षा कार्यालय कैलालीले जिल्लामा 55वटा भवन बनाउने। कैलालीमा उन्नत जातका गाई फार्म खोल्नेतर्फ किसानको आकर्षण बढ्दो, दुध बेचेर मनज्ञ आम्दानी लिन सफल। र सातौं राष्ट्रिय खेलकुदमा सहभागी हुन सुदूरपश्चिमका खेलाडी, टिम प्रशिक्षक र टिम म्यानेजर सहितको टोली त्यसतर्फ प्रस्थान। आफ्नो क्षेत्रलाई पदक जिताउने खेलाडीहरूको बलियो लक्ष्य। बीडीभी समाचारमा अब खबरहरू विस्तारमा। सुदुरपश्चिममा व्याप्त छाउपडी प्रथा उन्मूलनका पक्षमा थुप्रै सरकारी तथा गैर सरकारी निकाय काम गरिरहेको भए तापनि यो प्रथा कायमै छ। रुढिवादि परम्परा उस्तै रहेकाले यहाँ अझै छाउपडी प्रथा कायम रहेको हो। कैलालीमा पनि यसले जरा गाडेको छ। सुदूरपश्चिमका विकसित मानिने कैलाली, कञ्चनपुर र कैलालीको सदरमुकाम धनगढीमा पनि छाउपडी प्रथाको प्रभाव उस्तै रहेको पाइएको छ।
मेरो नाम रेखा कुमारी खड्का, मेरो घर चाहिँ बाजुरा हो।
अनि यो छाउपडी हुँदा चाहिँ तपाईँहरू कहाँ कहाँ जानुहुन्छ, कहाँ कहाँ जानु हुँदैन?
छाउपडी हुँदा हामीहरू आफ्नो सुत्ने कोठा बाहेक अन्य कोठामा जानु हुँदैन, पूजा कोठामा जानु हुँदैन, मन्दिरमा जानु हुँदैन र कतिपय ठाउँमा त स्कुलहरूमा पनि जानु हुँदैन भन्ने कुरा हुन्छ।
समाजलाई परिवर्तन गर्छौं भनी लागि परेका राजनीतिक दलहरूले छाउपडी प्रथाका बारेमा जानकारी नपाएझैँ गर्छन्। यस क्षेत्रमा थुप्रै सङ्घ संस्था काम गरिरहेको बताए पनि उपलब्धि कमै छ। छाउपडी प्रथाका कारणले महिलाले ठूलो पीडा खेप्नु परिरहेको छ।
घटना बाहिर महिलाहरूलाई बाहिर राख्यो भने महिलाहरूको शारीरिक कमजोर हुन्छ। जस्तै बर्खामा पानी आयो भने उनीहरूलाई समस्या धेरै हुन्छ, चिसो हुन्छ। बर्खामा धेरै बाहिरबाट डस्ने कीटाणुहरू, सर्प अनि त्यस्तै कुकुर पनि यस्ता डस्न सक्छन्।
छाउपडी हुँदा पोसिलो खानेकुरा खानुपर्ने स्वास्थ्यकर्मीहरू भन्छन्, तर कुप्रथाका कारण छाउ हुँदा दही दुध खान नहुने अन्धविश्वास छ।
त्यो हाम्रो देवता पनि रिसाउँछ, बिग्रिन्छ, गाई भैँसी हुँदैन अनि बिग्रिन्छ, त्यही हुनाले खाँदैन, छुनु पनि मिल्दैन।
छाउपडी प्रथालाई हटाउन चुनौती देखिन्छ। यहाँका जनताले छाउपडी प्रथालाई धर्म र संस्कृतिसँग जोडेकाले देउताको डरले महिलालाई छाउगोठमा जान बाध्य पारिन्छ। छाउपडी हुँदा महिलाले छाउगोठमा बस्नुपर्ने बाध्यता अझै पनि रहेको छ, जसले गर्दा जाडोले बिरामी हुने, सर्प बिच्छीले डस्ने डर तथा असुरक्षा हुन्छ। केही दिन पहिले अछाममा छाउगोठमा सुतेकी एक महिलाको ज्यान गएको थियो। यो प्रथा अन्त्य गर्न ठूलो बजेट खर्च भइरहे पनि उपलब्धि भने छैन। छाउपडी कुप्रथालाई निर्मूल पार्न सुदूर तथा मध्यपश्चिमका लागि कानुन बन्नुपर्ने कुरा उठिरहेको छ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट छाउपडी सम्बन्धी जनचेतनामूलक कार्यक्रम भए पनि यस्ता कार्यक्रम दिगो नहुँदा र धार्मिक आस्था गहिरोसँग गढेका कारण हट्न नसकेको अधिकार कर्मीहरू बताउँछन्। बीटीभी समाचारका लागि पद्मा जोशी, धनगढी।
जिल्ला शिक्षा कार्यालय कैलालीले जिल्लामा छनोटमा परेका विद्यालयमा 55वटा भवन बनाउने भएको छ। कार्यक्रम कार्यान्वयन निर्देशिकाका आधारमा विद्यालय छनोट गरी जिल्लामा 2 कोठे र 4 कोठे गरी ती भवन निर्माण गर्न लागि जिल्ला शिक्षा कार्यालयले जनाएको छ। र ती भवन निर्माणका लागि आर्थिक बजेट समेत शिक्षा विभागको स्वीकृति प्राप्त भएको कार्यालयले जनाएको छ। यसका साथै 41 नयाँ शौचालय निर्माण र 390 कक्षा कोठाको मर्मतका लागि समेत स्वीकृति आइसकेको कार्यालयले जनाएको छ र केही दिनमै सम्झौताको काम सुरु हुने बताइएको छ, जसका लागि सम्झौता पत्र छाप्ने काम सुरु भएको समेत बताइएको छ। अहिले जिल्लामा रहेका विभिन्न विद्यालयहरूमा भौतिक पूर्वाधारको अभाव रहँदै आएको छ भने केही कक्षा कोठामा मर्मतको आवश्यकता समेत रहेको छ। जिल्ला शिक्षा कार्यालयका अनुसार यो वर्ष 2 कोठे र 4 कोठे गरी 55वटा भवन निर्माणका लागि स्वीकृति प्राप्त भइसकेको छ। 2 कोठे भवनमा प्रति ब्लक 16 लाख र 4 कोठे भवनका लागि प्रति ब्लक 32 लाख बजेट रहेको छ। कार्यालयले 21वटा पानीका सुविधा सहितका शौचालय समेत बनाउने भएको छ।
प्रति शौचालय 4 लाख र पानीका लागि 2 लाख बजेट रहेको जिल्ला शिक्षा कार्यालय कैलालीका इन्जिनियर धीरेन्द्र बोहराले जानकारी दिनुभयो।
अब यो चाहिँ हाम्रो 45वटा दुई कोठे ब्लक होइन, जसमा 16 लाख एउटा ब्लक हो। अनि 4 कोठे चाहिँ 10वटा भवन, 32 लाखवटा, 32 लाख भनौँ न उसको, 21वटा टोयलेट शौचालय अनि 290वटा मर्मत।
शिक्षा कार्यालयले प्रति कोठाको 2500 खर्चेर 390 कक्षा कोठाको मर्मत समेत गर्नेछ। कक्षा कोठा मर्मत तथा भवन निर्माणपछि पठन पाठनमा सहजता आउने विश्वास लिइएको छ।
विद्यालयमा पठन पाठन राम्रो हुन्छ होइन, भौतिक पूर्वाधारले गर्दाखेरि सहज हुन्छ, विद्यार्थीले एउटा भनौँ न राम्रो पाउँछ, ठाउँ पाउँछ।
पछिल्लो समय कैलालीमा सडकहरू निर्माणका कामले तीव्रता पाइरहेका बेला शिक्षा कार्यालयले पनि झण्डै 23 करोड बजेटसहित भौतिक पूर्वाधार सुधारका लागि स्वीकृति पाएको हो। बीटीभी समाचारका लागि निखिल आचार्य, धनगढी। कैलालीमा केही वर्ष यता उन्नत जातका गाई फार्म खोल्नेतर्फ किसानको आकर्षण बढेको छ। लगानी अनुसार दुध उत्पादन पनि राम्रो हुन थालेपछि किसानहरू उन्नत जातका गाई फार्मतर्फ आकर्षित भएका हुन्। कैलालीमा आर्थिक वर्ष 2070-71 मा 43 गाई फार्म रहेकोमा त्यो सङ्ख्यामा वृद्धि भएर आर्थिक वर्ष 72-73 को अन्त्यसम्म 68 गाई फार्म दर्ता भएको जिल्ला पशु सेवा कार्यालय कैलालीका सूचना अधिकारी तथा पशु चिकित्सक मिनबहादुर थापाले बताउनुभयो।
क्षेत्रको टिकापुर क्षेत्रमा चाहिँ बढिरहेको छ। टिकापुर क्षेत्रमा करिब चाहिँ 20-25वटा चाहिँ फार्महरू रहेका छन्, विकासी फार्महरू। त्यसपछि कैलाली जिल्ला, त्यसपछिको धनगढी नगरपालिकामा केही चाहिँ सङ्ख्याहरू रहेको छ र हाइवेमा पनि केहीहरू छन्, तर चाहिँ ती हाइवेमा रहेका चाहिँ गाई फार्महरू केही सीमित रूपमा अथवा केही थोरै रूपमा चाहिँ रहेका छन्। बढी अधिकांश चाहिँ टिकापुर नगरपालिका र धनगढी उपमहानगरपालिका यी दुईटा चाहिँ नगरपालिकामा चाहिँ बढी केन्द्रित रहेका अवस्था छ।
कैलालीमा कम्तीमा पनि 5 र बढीमा 55वटा गाई भएका गाई फार्म सञ्चालनमा छन्। जिल्लाको टिकापुर नगरपालिकामा सबैभन्दा बढी 22 गाई फार्म रहेका छन्। त्यस्तै धनगढी उपमहानगरपालिकाभित्र पनि टिकापुरपछि बढी गाई फार्म सञ्चालन गरिएको पशु सेवा कार्यालयले जनाएको छ।
दिन प्रतिदिन कृत्रिम गर्भाधानको स्थिति चाहिँ वृद्धि हुँदै गएको कारणले गर्दाखेरि हामीहरूसँग चाहिँ अहिले कृत्रिम गर्भाधानको सङ्ख्या वृद्धि हुँदै गइरहेछ भने अर्कोतिर चाहिँ वर्णशङ्कर जातहरू पनि वृद्धि हुँदै गइरहेछ। यो कारणले गर्दाखेरि स्थानीय चाहिँ जनावरको उत्पादन एकदमै न्यून अथवा चाहिँ करिब 1 लिटर मात्र उत्पादन हुने भएको कारणले अब स्थानीय सङ्ख्यामा चाहिँ बिस्तारै चाहिँ हरास ल्याउने र उन्नत जाति क्रस उन्नत र मतलब चाहिँ वर्णशङ्कर जातिहरूको सङ्ख्यामा वृद्धि ल्याउने भएको कारणले गर्दाखेरि दुध उत्पादनमा बिस्तारै वृद्धि हुँदै गइराखेको अवस्था देखिन्छ।
कैलालीको दक्षिणी भेगका ग्रामीण क्षेत्रका महिलाहरू मानव बेचबिखन विरुद्ध सक्रिय बनेका छन्। विदेशी होस् वा स्वदेशी, रोजगारी र मनोरञ्जनका नाममा मानव बेचबिखन तथा ओसार पसार नराम्ररी झाँगिन थालेपछि कैलालीको दक्षिणी क्षेत्रका ग्रामीण भेगका महिलाहरू मानव बेचबिखन विरुद्ध सक्रिय बन्दै गएका हुन्। पबेरा गाविसका महिलाहरू पुरुषको सहायता लिएर टोल छरछिमेकमा मानव बेचबिखन विरुद्धका सचेतनामूलक कार्यक्रम गर्न थालेपछि मानव बेचबिखन विरुद्धका घटनाहरूमा समेत न्यूनीकरण भएको चेतनशील महिला विकास बहुउद्देशीय सहकारी संस्थाका कोषाध्यक्ष कृष्णा चौधरीले बताउनुभयो। दलालहरूले मानव बेचबिखनका लागि नयाँ तरिका अपनाएसँगै गाउँघरमा पनि अभियानले तीव्रता पाएको गाविस सचिव चौधरीको भनाइरहेको छ। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय प्रतिवेदन 2070 का अनुसार श्रम शोषण, यौन शोषण, मानव अङ्ग बिक्री आदिका कारण विश्व बजारमा मानव बेचबिखन तथा ओसार पसारको आयामको दिनानुदिन परिवर्तन भएको छ। नेपालमा वैदेशिक रोजगार, मनोरञ्जन, शिक्षाको प्रलोभन, विदेशीसँगको विवाह आदिका रूपमा यो समस्या बढ्दै गएको छ। स्वास्थ्यकर्मीलाई बिरामी तथा कुरुवालाई अभद्र र अशिष्ट व्यवहार गरेको भन्दै स्वास्थ्य मन्त्रालयले गुनासो आएपछि मन्त्रालयले कुरुवालाई शिष्ट र नम्र तथा उत्तरदायी व्यवहार गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई परिपत्र गर्दै स्वास्थ्य सेवा ऐन 2053 को परिच्छेद 8 को दफा 52-67 मा उल्लेख भए अनुसारको आचरण सम्बन्धी व्यवस्थाको पूर्ण कार्यान्वयन गर्न निर्देशन दिएको हो।
मन्त्रालयको चिकित्सा महाशाखाले निर्देशनात्मक परिपत्र पठाउँदै सबै चिकित्सक तथा स्वास्थ्यकर्मीले कार्यस्थलमा रहँदा अनिवार्य रूपमा पोसाक, एप्रोन तथा परिचय पत्र लगाएर कार्य गर्न पनि निर्देशन दिएको छ। साथै सम्पूर्ण सरकारी अस्पतालले टिकट काउन्टर अगाडि सबैले देख्ने गरी हरेक चिकित्सकको सेवा दिने समय स्पष्ट रूपमा देखिने गरी राख्न समेत भनेको छ। निर्देशन पालना नभएमा उनीहरूलाई कानुन बमोजिम कारबाही गरिने समेत मन्त्रालयले चेतावनी दिएको छ। दार्चुलाको हुनैनाथ गाविसको सिनियाडी भन्ने ठाउँमा बिहिबार माटोको ढिस्कोले पुरिएका दुई महिलाको 2.5 घण्टापछि स्थानीयले सकुशल उद्धार गरेका छन्। हुनैनाथको वडा नम्बर 4 का 35 वर्षीय रमिता धामी र 18 वर्षीय विष्णा धामी बिहान करिब 8:30 बजे माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएको स्थानीय प्रेमराज लुहारले जानकारी दिनुभएको छ। 10:45 बजेतिर स्थानीयहरूको संयुक्त प्रयासबाट रमिता धामीलाई जीवितै उद्धार गरिएको हो। उहाँलाई बाहिरी चोट नलागेको स्थानीयले बताएका छन्। सँगै ढिस्कोले पुरिएकी विष्णा धामीलाई पनि स्थानीय र प्रहरीले माटोको ढिस्कोबाट बाहिर निकालेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अहिले उनीहरूलाई उपचारका लागि स्थानीय शङ्करपुर स्वास्थ्य चौकीमा राखिएको प्रहरीले जनाएको छ। कञ्चनपुरका विभिन्न नदीनाला खोलाहरूका बगरमा तरकारी खेती सुरु गरिएको छ। वर्षातका बेला आएको बाढीबाट उब्जाउ जमिनलाई कटान गरी बनाएको बगरमा कञ्चनपुरका किसानहरूले अहिले तरकारी लगाउन सुरु गरेका छन्। कञ्चनपुरका स्थानीय तथा भारतीय नागरिकहरूले जिल्लाकै दोस्रो ठुलो नदी दोदा, जोगबुडा, सुनवारा, स्याली, बनहरा, चौधर, झरनाखोला लगायतका नदीमा बगर खेती गरिरहेका छन्। बगर खेतीबाट राम्रो आम्दानी हुने भएपछि आफूहरू बगर खेती तथा बगरमा तरकारी लगाउन प्रेरित भएको स्थानीय किसानहरूले बताएका छन्। स्वर्गीय पत्रकार बोहराकी धर्मपत्नी ममताले नागरिकता पाउनु भएको छ। स्वर्गीय पत्रकार कर्ण बोहराकी धर्मपत्नी श्रीमती ममताले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभएको हो। नेपाल पत्रकार महासङ्घको अनुरोधमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले उहाँलाई नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको एक टोलीले उहाँ उपचाररत काठमाडौँको अस्पतालमै गएर नागरिकताको प्रमाणपत्र प्रदान गरेको थियो। सो अवसरमा महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, कोषाध्यक्ष सूर्यमणि गौतम लगायतकाको उपस्थिति रहेको थियो। महासङ्घका अध्यक्ष डाक्टर विष्टले श्रीमती ममता बोहराले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरिसकेपछि अब उहाँको उपचारका लागि सरकारी सहुलियत तथा सुविधा समेत पाउन सहज हुने बताइएको छ। अब बाँकी खबरहरू। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीको आयोजनामा आगामी पुस 21 गतेदेखि धनगढीको रङ्गशालामा हुने प्रथम खप्तड अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप 2073 को तयारी तीव्र पारिएको छ। गोल्ड कपलाई भव्य र सभ्य बनाउनका लागि आयोजकहरू दौडधुपमा जुटेका छन्। खेलको मिति नजिकिएसँगै खेल मैदान सफाईदेखि प्रचार प्रसारलाई तीव्र पारिएको छ। आयोजकले बिहिबार धनगढीमा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तथा राष्ट्रिय सञ्चार माध्यमहरूमा कभरेजका विषयमा सञ्चारकर्मीहरूबाट सुझाव लिइएको थियो। गोल्ड कपलाई सफल पार्न सञ्चार माध्यमले आआफ्ना तर्फबाट सक्दो सहयोग गर्ने बताएका छन्। छिमेकी मुलुक भारतसहित नेपालका ए डिभिजन सहितका 10वटा टिमले सहभागिता जनाउने गोल्ड कपका सचिव योगेन्द्र चन्दले बताउनुभयो।
तयारी हाम्रो भइरहेछ। आजदेखि हाम्रो मेन गेट चौरामा चाहिँ हाम्रो ब्यानर लागिरहेछ। त्यसै गरी हामी यहाँ मार्केटमा चाहिँ स्पोन्सरको लागि गइरहेछौँ। यो सबै ठाउँबाट राम्रो रेस्पोन्स आएको छ। अनि सुदुरपश्चिममा फुटबलको विकास हुनुपर्छ भनेर धेरैजनाले हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ। स्पोन्सरबाट पनि राम्रै रेस्पोन्स आएको छ। त्यसै गरी हाम्रो रङ्गशालामा पनि मैदानमा सरसफाइ कार्यक्रमदेखि लिएर फिल्डको चाहिँ निर्माण कार्य जारी छ। त्यसै गरी अब हाम्रो 12वटा टिम चाहिँ सहभागी हुने कन्फर्म भइसकेको छ। उहाँसँग एग्रिमेन्ट पनि भइसकेको छ। त्यसै गरी अब हामी सुदुरपश्चिम खप्तड गोल्ड कपलाई सफल पार्न जो धेरै ठाउँबाट सपोर्ट आइरहेको छ।
पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुदमा सहभागी हुनका लागि सुदूरपश्चिमका विभिन्न खेलका खेलाडी, टिम प्रशिक्षक र टिम म्यानेजर सहितको टोली त्यसतर्फ प्रस्थान गरेको छ। 450 जना विभिन्न खेलका खेलाडीहरूले सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै राष्ट्रिय खेलकुदमा भाग लिनेछन्। 4 वर्ष अगाडि आफ्नै क्षेत्रमा भएको छैठौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमले सबैभन्दा राम्रो प्रदर्शन गरेको थियो। त्यो उपलब्धिलाई जोगाउन पनि यस क्षेत्रका खेलाडीहरूलाई चुनौती रहेको छ। सातौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमाञ्चल क्षेत्रबाट विभिन्न खेलका खेलाडीहरूले पदक जित्नका लागि राम्रो राम्रो तयारी गरेर गएको बताएका छन्। आजको जनविचारमा हामीले तपाईको लक्ष्य कस्तो छ त खेल क्षेत्रमा भनेर केही खेलाडीहरूलाई सोधेका छौँ। अबको पालोमा उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम सुमित थापा हो। म काठमाडौँमा बस्छु। हाल चाहिँ म मुम्बई च्यालेन्जर्स भन्ने इन्डियाको टिमबाट बास्केटबल खेलिरहेको छु। अनि यो चाहिँ मेरो सुदूरपश्चिमबाट फर्स्ट टाइम हो बास्केटबलको लागि। एकदम राम्रो फिलिङ भइरहेको छ। टिम पनि राम्रो छ, कोअर्डिनेसन सबै राम्रो छ। फर्स्ट पोजिसन चाहिँ एक्सपेक्ट नगरौँ होला होइन, सेकेन्ड थर्डसम्म अभियसली।
नमस्ते, मेरो नाम महेन्द्र मल्ल, म डडेलधुराबाट हो र मेरो गेम चाहिँ बास्केटबल हो र हाम्रो अहिलेको लगभग प्रिपरेसन कम्प्लिट भएर हामी सातौँ राष्ट्रिय खेलकुदको 2073को लागि जाँदैछौँ होइन। अनि यसको लागि हाम्रो प्रिपरेसन राम्रै छ र आशा छ हामीले राम्रै पोजिसन होल्ड गरेर हामी फर्किनेछौँ।
मेरो नाम गजेन्द्र चन्द, म यस क्षेत्रको ह्यान्डबलको चाहिँ जिल्ला क्याप्टेन। अहिले उसको नेसनलको चाहिँ फिक्स भएको छैन। अनि हाम्रो तयारी चाहिँ जे होस् राम्रै भएको छ। अब हामीले योचोटि चाहिँ थर्डसम्मको मेडल ल्याउने हाम्रो लक्ष्य हो।
मेरो नाम चाहिँ हिक्मत साई हो। म चाहिँ अहिले मैले जिल्ला डडेलधुराबाट खेलेको, अहिले सुदूरपश्चिमबाट बक्सिङ 81 केजीमा खेल्दैछु। आज म पूर्वाञ्चलको बित्तामोडभन्दा अगाडि चन्द्रगढी भन्ने ठाउँमा जाँदैछु। मेरो उद्देश्य अहिले गोल्ड मेडलै भन्ने छ। फुल्ली कन्फिडेन्सका साथ म गोल्ड मेडलको लागि जाँदैछु। सुदूरपश्चिमको इज्जत र शानका साथसाथै म खेलकुदलाई पनि अगाडि बढाउँछु भन्ने आशाका साथ।
सुदूरपश्चिमको टोली हिजो र आज अस्ति गरी हामी के अरे पूर्वाञ्चल सातौँ राष्ट्रिय खेल खेल्नका लागि जाँदैछ। उहाँहरूको बिदाई गर्ने गरिरहेका छौँ र यो चाहिँ हामीले खेलकुदको महाकुम्भ सातौँ राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमको तर्फबाट सहभागिता जनाउन मात्र नभएर सुदूरपश्चिमका खेलाडीहरू पनि राम्रा छन्, योग्य छन्, सबल छन् भन्ने दृष्टिकोणबाट हाम्रो अहिलेसम्मको जुन खेल खेलिरहेका छन्, यिनीहरूले सिप सिकिरहेका छन्, त्यो सिप र स्किलहरू देखाउन अवसरका रूपमा लिएका छौँ।
मेरो नाम देवकी भट्ट, म सुदूरपश्चिमबाट टेबल टेनिसमा गइरहेको छु। अब हेरौँ, फर्स्ट मेडल दिलाउने आश छ, अब कस्तो हुन्छ हेरौँ।
मेरो नाम अनामिका सिंह हो। म टेबल टेनिस खेलकुदबाट गइरहेको छु र यो मेरो पहिलो पहिलो पटक भएको हुनाले म आफ्नो तर्फबाट राम्रो प्रदर्शन गर्ने कोसिस गर्नेछु र सुदूरपश्चिमको नाम उच्च होस् भन्ने कोसिस गर्नेछु।
मेरो नाम भारती जोशी हो। म टेबल टेनिस खेलबाट विराटनगर जाँदैछु नेसनल गेमको लागि, अनि जितेर नै आउनेछु।
मेरो नाम चाहिँ दिनेश दिपेन्द्र भण्डारी हो होइन। खास त म बझाङदेखि नै अहिले चाहिँ बझाङबाट सिलेक्ट भएर क्षेत्रीयमा बझाङको नामबाटै खेलिरहेको हो। अब उद्देश्य चाहिँ अब खास अब खेलाडीको त्यही नै हुन्छ, सायद जित्ने नै हुन्छ। तर अब यो अहिलेको यो यहाँको यो माहौल देख्दा र सबै कुरा देख्दाखेरि खै अब यो खेलाडीहरूप्रति यो छ नि जुन किसिमको व्यवहार गरेछ अहिले राखेकोले, यसमा चाहिँ अलिकति चित्त बुझिएको छैन र प्लस के ट्रेनिङ छैन, गुरु छैन, कोच छैन, क्लोज क्याम्पै राखेन। अनि त्यसपछि अब उद्देश्य चाहिँ जे होस् अब जित्छौँ कि भन्ने छ। अब हेरौँ त्यहीँ गएर अब कतिको के हुन्छ।
मेरो नाम हिक्मत थापा हो। म बाजुरा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुँ। म अहिले यो चाहिँ हाम्रो चेसको म्यानेजर बनाएर पठाएको छ सुदूरपश्चिमले। अब पूर्वाञ्चलमा सुदूरपश्चिमलाई हरेक हिसाबले पछाडि पारेको छ। अहिले यो बुद्धिचाल मार्फत, चेस खेल मार्फत सुदूरपश्चिमले केही न केही स्वर्ण, रजत र काँस्य ल्याउनुपर्छ भन्ने दृष्टिकोणले म यसको टिमको नेतृत्व गरी पूर्वाञ्चल धनकुटामा जाँदैछु।
मेरो नाम कीर्तबहादुर जोरा हो। म बुद्धिचाल चेसबाट प्रतिनिधित्व गर्दैछु सुदूरपश्चिमको।
लक्ष्य भनेको हाम्रो टप 5 भित्र पर्ने हो, ओलम्पियाडको लागि त्यही तयारी हो।
म कृष्णदत्त जोशी, म बक्सिङको चाहिँ नि महिला प्रशिक्षक। हामी आज अब पूर्वाञ्चल बक्सिङ गेम टिम लिएर जाँदैछौँ। गुरुहरू पनि सँगै हुनुहुन्छ। अब हाम्रो चाहिँ नि अब जसरी हुनुपर्ने हाम्रो चाहिँ नि अब त्यति क्याम्पिङहरूको व्यवस्था नभए हुनाले पनि एउटा समस्या त त्यो आएको छ। क्याम्पिङ हुनुपर्ने, योभन्दा अगाडि अलिकति 7-8 दिनकै भए पनि एउटा क्याम्प राख्नुपर्ने, यसपालि क्याम्पिङको व्यवस्था अलिक कम छ। त्यही पनि अब गुरुहरूले आफ्नो सक्दो प्रयास गरेर हाम्रो लगभग लगभग राम्रै गरेको छ र अब सुदुरपश्चिमको नाम चाहिँ चिनाउनको लागि पनि हामी सबै अब लागि परेका छौँ।
आजको जनविचारसँगै हामी समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा प्रमुख खबरहरू फेरि एकचोटि। छाउपडी प्रथा उन्मूलनका लागि थुप्रै प्रयास गरिए पनि प्रभाव अझै उस्तै। अन्धविश्वासका कारण महिलाहरू पीडा सहन बाध्य। कैलालीमा सडक निर्माणका कामले तीव्रता पाइरहेका बेला शिक्षा कार्यालयले पनि भौतिक पूर्वाधार सुधारका लागि स्वीकृति पायो। जिल्ला शिक्षा कार्यालय कैलालीले जिल्लामा 55वटा भवन बनाउने। कैलालीमा उन्नत जातका गाई फार्म खोल्नेतर्फ किसानको आकर्षण बढ्दो, दुध बेचेर मनज्ञ आम्दानी लिन सफल। र सातौं राष्ट्रिय खेलकुदमा सहभागी हुन सुदूरपश्चिमका खेलाडी, टिम प्रशिक्षक र टिम म्यानेजर सहितको टोली त्यसतर्फ प्रस्थान। आफ्नो क्षेत्रलाई पदक जिताउने खेलाडीहरूको बलियो लक्ष्य। हवस् त अहिलेलाई बीटीभी समाचार सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।